साथीहरू, नेपाल प्रिमियर लिग यानि कि आगामी सिजनको लागि कुन कुन टिमले कुन कुन खेलाडीहरूलाई रिलिज गरेको छ र कुन कुनलाई भने पुनः कमब्याक गरेको छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। तबसम्म मलाई भिडियो हेरेर साथ दिनुहोला है। सर्वप्रथम हामी कुरा गर्नेछौँ पोखरा एभेन्जर्सको बारेमा है। पोखरा एभेन्जरले भने आफ्नो मार्की खेलाडी यानि कि कुशल भुर्तेल मामा सहित 7 जना खेलाडीलाई पुनः आगामी सिजनको लागि मौका दिएको छ, रिटर्न गराएको छ है साथीहरू। जस्तै कुशल भुर्तेल लगायत बलर विपिन खर्ती, आकाश चन्द, सागर ढकाल र ब्याटर किरण थङ्गुना र दिनेश खरेल र युवा ब्याटर अर्जुन कुमारलाई पनि पुनः खेलमा यानि कि टिममा रिटर्न गरेको छ भने केही खेलाडीहरूलाई भने रिलिज गरेको छ, जस्तै टिटराज दास र अभिषेक तिवारी र कृष्ण पौडेल र रोहित चन्द, यानि कि रोहित चन्द फुटबलर होइन है, र साथै दिनेश छेत्री रहेका छन् भने यो पटक पनि नयाँ कस्तो कस्तो खेलाडीहरूलाई मौका दिनेछ पोखरा एभेन्जरले, त्यो पनि हामी हेर्नै बाँकी छ। जियोस मार्की प्लेयर कुशल भुर्तेल मामाको प्रदर्शन पनि आजकल निकै राम्रो फर्ममा हामी देखिरहेका छौँ। हेरौँ, अवश्य पनि यो पटक कुशल भुर्तेलको पावरफुल ब्याटिङ हामीले देख्न सक्नेछौँ पोखरा एभेन्जर्सबाट। भने साथै चितवन राइनोसको बारेमा पनि हामी कुरा गर्नेछौँ। चितवन राइनोसले पनि निकै राम्रा खेलाडीहरूलाई पुनः मौका दिनेछन्, किनकि धेरै खेलाडीहरूलाई रिलिज गरेको छ। चितवनले पनि पुराना खेलाडीहरू जस्तै 7 जना खेलाडीहरूलाई चाहिँ रिटर्न गरेको छ भने यो पटक पनि हेरौँ चितवनको कस्तो हुनेछ र 4 खेलाडीलाई भने रिलिज गरेको छ। चितवनले आफ्नो अलराउन्डर खेलाडी यानि कि कुशल मल्ल सहित 7 जना खेलाडीलाई रिटर्न गरेको छ। Fast bowler Rijan Dhakal, Kamal Singh Airee, Deepak Bohara, spinner Ranjit Kumar, batter Dev Khanal, Deepak Bohara, wicket keeper Arjun साउदलाई पनि कमब्याक गरेका छन् र विपिन रावल, गौतम केसी, विपिन आचार्य र अमर सिंहलाई भने चितवनले यो पटकको सिजनबाट रिलिज गरेको छ। यसपटक हेरौँ, गत सिजनमा भने चितवन राइनोजले 7 खेलमा केवल 2 खेल मात्र जित दर्ता गरेको थियो भने खेलमा खासै त्यति राम्रो प्रदर्शन भने हुन सकेको थिएन चितवन राइनोजले। भने यो पटक भने आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै के कस्ता खेलाडीहरूलाई भित्राउने छन् र खेलमा केही परिवर्तन ल्याउन सकेमा अवश्य पनि अघि बढ्नेछ यो पटकको चितवन राइनोजको टिम। र साथै एमपिएलको पहिलो सिजनको विजेता भन्नुपर्छ जनकपुर बोर्ड्स। थाहै छ, जनकपुर बोर्ड्स पनि निकै खतरनाक खेलाडीहरू थिए। पहिलो सिजनमा पनि धमाका पिट्दै उपाधि हात पारेको थियो र टोलीमा पनि निकै हेराफेरी गरेको छ है। दोस्रो सिजनमा पनि खासै चल्न सकेन, कुनै जलवा देखाउन सकेन, केवल एक खेल मात्र जितेर अङ्क तालिकामा पुच्छारमा झुन्डिएको थियो है। हेरौँ, यो पटक भने निकै खेलाडीहरूलाई परिवर्तन गरेको छ र केवल 5 जना खेलाडीलाई मात्र रिटर्न गराएको छ है। यसपटक पनि हेरौँ, जस्तै क्याप्टन अनिल शाहलाई रिटर्न गराएको छ र बलर ललित राजवंशी निकै फर्ममा छन् उनी, ललित राजवंशी र मयन यादव पनि छन् र विकास आइग्री र आदित्य महत्तालाई पनि पुनः रिटर्न गराएको छ र आउँदो सिजनको लागि भने निकै राम्रो प्रदर्शन गर्नेछन् यिनी खेलाडीहरूले। हेरौँ, अब नेपालको ओपनर खेलाडी यानि कि सिनियर खेलाडी भन्नुपर्छ आसिफ शेखलाई पनि यसपटक रिलिज गरिदिएका छन् है। आसिफ शेख लगायत किशोर महतो, रूपेश सिंह, शुभ कंसकार, तुलबहादुर थापा मगर, सचिन भट्ट र पप्पु यादव गरी 7 खेलाडीलाई भने रिलिज गरेका छन्। त्यसैले साथीहरू, यी 3 टोली यानि कि 3 टिमको खेलाडीहरू भने अब आउँदो सिजनमा अवश्य पनि अक्सनमा पर्ने नै छन् र राम्रो प्रगतिका साथ खेल देखाउने छन्। हामी शुभकामना दिन चाहन्छौँ। र साथै अब आउँदो अक्सनमा पनि के कस्ता खेलाडीहरूलाई टिमले भित्राउने छ र मौका दिलाउने छ, अवश्य पनि हामी हेर्ने नै छौँ, त्यो हामीले देख्ने नै छौँ। तबसम्मको लागि भने तपाईँहरू आफ्नो कमेन्ट र विचार कमेन्टमा लेखिदिनु होला। अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।